सो सबैजना नमस्ते, I hope तपाईँहरू सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम सन्चै राम्रै छु। सो आज चाहिँ यहाँ चाहिँ पृथ्वी चोकको हल्का यता मन्डीमा आइरहेको थियौँ। मामाले भेटिरहेको छु। यहाँ चाहिँ मामाले चाहिँ है आलु बोकेर हिँडिरहेको छ। सो यता चाहिँ पानी परेर तनाव छ, आज हिजोदेखि पानी परेको। सो भ्लग आजको के कस्तो हुन्छ हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। सो ल मामा, सो सिर्जना चोक जाने बाटोमा आइसक्यौँ हामी। पानी परेर तनाव छ यार, मा भिज्दै हिँडेको हामी मामा भन्दा यार। मामा यस्तो यस्तो हालतमा हुनुहुन्छ, म पनि यस्तै छु। ल आज चाहिँ पानी परेको टक्क तरिकाले। सो हामी चाहिँ अहिले यहाँ गाडीमा चढिरहेको छ। यता चाहिँ मामा हुनुहुन्छ, यहाँ गाडीमा कोही छैन मान्छेहरू, हामी रित्तै 4-5 जना हुनुहुन्छ। ठ्याक्क
ल भाइ, युट्युबमा आउँछ भाइ, के के भन्नु त नि भनिहाल्छ।
भन्ने है, ल भन्नु है।
बाहिरबाट खिच्ने होइन, गाडी नम्बर देखाएर भाइ।
ए हस्, ल झर्ने हो ल।
झर्ने बेला।
सो हामी चाहिँ झऱ्यौँ है अब।
भयो, म फोटो खिच्छु भाइसँग।
सो हामी चाहिँ अहिले मामालाई भेटेर नि मामा र म चाहिँ यसो घुम्न हिँडिरहेका छौँ। सो यो ठाउँको नाम भन्नुहुन्छ ठाडे पसल। सो ठाडे पसल रहेछ। हिजो म यता अगाडिको ठाउँमा आएको थिएँ, म चाहिँ पछाडिको ठाउँमा हिँडिरहेको छु है। सो हामी चाहिँ अहिले लेक साइडतिर हिँडिरहेका छौँ। यहाँ चाहिँ मामा हुनुहुन्छ, सो माइजू हुनुहुन्छ, अनि मामाको चाहिँ माइजूको चाहिँ भाइ हुनुहुन्छ है। सो हामी चाहिँ अहिले हाम्रो यात्रामा हिँडिरहेको छौँ। यहाँ चाहिँ बुन्टे अगाडि दक्रेको छ। ओ बुन्टे, हेलो हेलो हेलो, के छ? हेलो भन्नु पर्दैन? ल कडा, ल कडा, ल। सो हामी चाहिँ यता पार्कमा आइरहेको छौँ है। फेरि तर चाहिँ तल छ। सो अहिले चाहिँ तालभन्दा हल्का ड्याम साइड चाहिँ कता पर्छ मलाई थाहा छैन होइन, तर म अहिले नयाँ ठाउँमा आइरहेको छु। अस्तिको ड्याम साइड थियो भने। सो यता चाहिँ अहिले लुक एट the view ठ्याक्क देख्न सक्नुहुनेछ भ्यूहरू। सो यहाँ चाहिँ डुगाहरू पार्क गरिरहेको छ अहिले। यता छोरा नि हेरौँ न मामा।
ए छोरो अँ त नि, बुढीलाई हेर्दा हेर्दै छोरै हुँदै। No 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 yes.
So हामी चाहिँ अहिले लेक साइडको छेउमा आए जस्तो लाग्यो है मलाई चाहिँ। सो अब चाहिँ देख्न सक्नुहुनेछ। कहाँ हो? ल देख्न सक्नुहुनेछ यो। हिँड्नु हिँड्नु। तालबाराही मन्दिरको यहाँ तान्दप हुँदैछ, जाउँ न तान्दप हेरौँ।
यता पनि जाने हो।
अँ यता यता
जाकेट लिने ठाउँ यहाँ त।
अहिले आउँला नि। सो हामी चाहिँ आइसक्यौँ है। अब ठ्याक्क तान्दप परेको छ यहाँ, यसो खिच्नको लागि हामी आउँदैछौँ।
अब
ल ल ल ल ल
अझ भान्जा यसो हेर्ने भयो त
शैलेश्वरी उग्रतारा तिमी दक्षिण काली अम्बे तिमी दक्षिण काली। गुह्येश्वरी छिन्न गले बलम्ब्यलम्बिता भुजङ्ग तुङ्गमालिका डमड्डमड्डमन्निनादवडमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। कृपया सबै भक्तजनहरूले यहाँ प्रेम भावका साथ जोरदार ताली बजाउँदै यस।
बलं विलम्बितां भुजङ्ग तुङ्ग मालिका डमड्डमड्डमड्डमन्निनाद वड्डमर्वणि दकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरि विलोल वीथि वल्लरी विराजमान मूर्धनि दग्ध दग्ध गज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रतिं प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपाकटाक्ष धोरणि विरुद्ध दुर्धरा परि दिगम्बरे मनो विनोदं वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फण मणि प्रभा कदम्ब कुङ्कुमद्रव गलित लिम्पश्रीमुखे पटान्ध सिन्धुर स्फुरत्व उत्तरीय मेखले मनो विनोदमद्भुतं बिभर्तु भर्तरि। कृपया सबै भक्तजनहरू मिलेर प्रेम भावका साथ जोरदार जयकार गरौँ।
सो यहाँ चाहिँ ताण्डव देखिसक्नु होला है। सो ताण्डव देखिसक्नु होला, यहाँ टिका लाउनेको भिड छ यार। कहाँबाट जाने हो, कहाँबाट जाने हो? सो टिका लाउने भिड छ। सो यता देख्न सक्नुहुनेछ।
आफ्ना सन्तान लोककुमारी बानियाजी र सकल परिवारलाई पितृले आशीर्वाद दिउन्।
आउनु।
घरमा धनधान्य नवग्रहहरू शान्त।
गोविन्द गुरु ओम सर्वादेवी।
यसै गरेर सिन्धुलीबाट आउनुभएका ध्रुव कोइराला जो हुनुहुन्छ सिन्धुली, यहाँबाट निकै पूर्वको जिल्ला हो, त्यति टाढाबाट आएर आजको महाआरतीमा आरती हेरिसकेपछि यसको कति महत्त्वपूर्ण छ भनेर आस्था भक्ति श्रद्धाले 105।
सही हो ल, सकियो ल।
गाउँ भन्छौ त।
सो हामी चाहिँ अहिले यहाँ फेवातालको पार्कमा हिँडेर आइरहेको छौँ। सो मेरो पछाडि देख्न सक्नुहुन्छ मामा माइजूलाई। सो हेर्न सक्नुहुनेछ है ल।
नुरीले झन् मैले त्यहाँ काम गर्नु
सो अहिले चाहिँ हामी फेवातालको वरिपरि हामी हिँड्दैछौँ। सो झिलिमिली देख्न सक्नुहुनेछ अगाडि मामा चाहिँ डान्स हान्दै हुनुहुन्छ है।
जाडो हुँदो रहेछ यहाँ। बेलुकामा त हुन्न त नि, त्यही भएर
सो हामी चाहिँ अहिले लेक साइडबाट चाहिँ हामी अब आफ्नो गन्तव्यमा लाग्छौँ। सो मामाहरू चाहिँ अगाडि पुगिसक्नु भयो। सो झिली झ्याइ देख्न सक्नुहुनेछ अनि उज्यालो पनि के कस्तो हुन्छ सो देख्न सक्नुहुन्छ है। सो हामी चाहिँ अब दाजुभाइ भएर हामी आफ्नो यात्रामा लागिसक्यौँ ठ्याक्क।
मलाई
ल मामा ठाउँको नाम बताइदिनुहोस् ल।
यो हलनचोकै हो, हलनचोकबाट माथि लाग्यो, अब नागेश्वर आउँदैछन्।
सो हामी चाहिँ मैले चाहिँ पुन्टेले बोकेर हिँडिरहेको छु। सो आउन सक्नुहुनेछ ल। हेलो भन्ने पर्दैन, हेलो भन्ने होइन
यता पनि देखाइदिनु भुन्टेलाई, ए भुन्टे पुन्टे कि आमा भुन्टे नि
ल, पुन्टे पुन्टेले अरे। ल हामी चाहिँ हिँडिरहेको छौँ है आफ्नो यात्रामा। सो अगाडि चाहिँ यस्तो झिलिमिली छ, हलनचोकमै हो हामी।
होइन त म
सो पुन्टे टर्न होइन, अदर भयो, बाई बाई।